नमस्कार दर्शकवृन्द, म चन्द्रप्रसाद शर्मा, आइपिआर डिपार्टमेन्टको ई न्युजमा हजुरलाई स्वागत छ। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आज केन्द्रीय डोनर तथा सहकारिता राज्यमन्त्री श्री बीएल वर्मासित आफ्नो सरकारी आवास मिन्तोकगाङमा भेट गर्नुभयो। यस अवसरमा राज्यसित सम्बन्धित विभिन्न विकासमूलक परियोजना तथा सिक्किममा सहकारिता क्षेत्र बढाउन र यसलाई बढावा दिने विषयमा चर्चा परिचर्चा भएको मुख्यमन्त्रीले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत जानकारी गराउनु भएको छ। यस सम्बन्धमा केन्द्रीय राज्यमन्त्रीले आफ्नो तर्फबाट सहयोग प्रदान गर्ने अनि सहकारिता क्षेत्रमा उद्यमशीलतालाई निम्न स्तरबाट अघि बढाउनमा सहयोग गर्न सकिने कुरा बताउनुभयो। श्री वर्माले कृषि तथा संलग्न क्षेत्रमा प्रोत्साहन राशि उपलब्ध गर्ने राज्य सरकारको पहलको सराहना गर्नुभयो। उहाँले सिक्किम राज्य सहकारिता संघ सिकोन र सिक्किम मिल्कसित आधारित राज्य सरकारले बुझाएको प्रस्तावमाथि सहयोग प्रदान गर्ने पनि बताउनु भएको छ। 2 दिवसीय भ्रमणमा हिजो सिक्किम आइपुग्नुभएका श्री वर्मालाई सिक्किम सरकारका वरिष्ठ अधिकारीगणद्वारा रम्फूमा स्वागत जनाइयो। पछि उहाँले सहकारिता विभाग सिक्किम सरकारका अधिकारीगणसित भेट गर्दै अन्तर्क्रिया गर्नुभयो। भ्रमण अवधिमा केन्द्रीय राज्यमन्त्रीले विभिन्न स्थानको भ्रमण गर्दै आधिकारिक सभाहरूमा सहभागिता जनाउनुहुनेछ। सिक्किमका छोरा प्यारासुट रेजिमेन्ट विशेष सेनाका प्याराट्रोप सोनाम छिरिङ तामाङलाई राष्ट्रपति श्री रामनाथ कोविन्दको बाहुलीद्वारा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित रक्षा अलङ्करण समारोहको अवसरमा तेस्रो सर्वोच्च सैन्य वीरता पुरस्कार प्रदान गरिएको छ। यसका निम्ति मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले सम्पूर्ण सिक्किमवासीको तर्फबाट उनको प्रशंसा गर्दै शुभकामना दिनुभएको छ। उहाँले राष्ट्रको सेवामा सोनामको यो जोस निरन्तर रहनेछ भन्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। पश्चिम सिक्किमको याङथाङ क्षेत्रमा पर्ने तोयाङमा आयोजित सप्ताहव्यापी धान फसल उत्सव हिजो विभिन्न कृषि अभ्यास तथा पारम्परिक सांस्कृतिक कार्यक्रमका साथ समापन भयो। कार्यक्रमका मुख्य अतिथि कृषि मन्त्री श्री लोकनाथ शर्मा तथा विशिष्ट अतिथि क्षेत्र विधायक एवं मन्त्री श्री भीमाङ सुब्बाले दाईँमा सहभागिता जनाउनुभयो। आफ्नो सम्बोधनमा श्री शर्माले यस प्रकारको उत्सव आयोजन गरेर पारम्परिक रूपमा कृषि अभ्यासलाई अघि बढाउने उदाहरण स्थापित गरेकोमा याङथाङ समष्टिलाई बधाई दिनुभयो। उहाँले मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको नेतृत्वमा राज्य सरकारले सुरु गरेका विभिन्न पहलको बारेमा अवगत गराउँदै भन्नुभयो, वर्तमान सरकारले ग्रामीणवासीको सतत विकासका निम्ति कृषि तथा पशुपालनको क्षेत्रलाई सर्वोच्च प्राथमिकता दिएको छ। राज्य सरकारले हालै मत्स्यपालन क्षेत्रमा 35% छुट उपलब्ध गर्ने कुराको स्वीकृति दिएको जानकारी गराउँदै मन्त्री श्री शर्माले मत्स्य पालनको क्षमताबारे प्रकाश पार्नुभयो अनि भन्नुभयो, व्यापक कार्प माछा पालन र रेसवे ट्राउट माछा पालनबाट यस क्षेत्रका लगभग 19 परिवार लाभान्वित बनेका छन्। उहाँले अन्य विभिन्न क्षेत्रमा राज्य सरकारद्वारा गरिएका पहलबारे पनि अवगत गराउनुभयो। यस अवसरमा आयोजक समितिद्वारा मन्त्रीद्वय लगायत स्वयंसेवी तथा व्यक्तित्वहरूलाई उहाँहरूले पुर्याउनु भएको योगदानको कदर गर्दै अभिनन्दन जनाइयो। कृषक बिर्खमान लिम्बूलाई यस परिसरमा रहेको धेरै बाँझो भूमिलाई खेतीयोग्य बनाएर उदाहरण प्रस्तुत गरे वापत पनि अभिनन्दन जनाइयो। कार्यक्रमको अवसरमा 100 भन्दा अधिक कृषक परिवारले कृषि तथा अन्य क्षेत्रसित सम्बन्धित औजारहरू प्राप्त गरे। कार्यक्रममा आयोजित भलिबलको फाइनल प्रतियोगितामा क्योङसा युवा क्लब एले सुपर सिक्स 7 माइललाई परास्त गर्दै विजयी ट्रफी तथा नगद पुरस्कार प्राप्त गर्न सफल बन्यो। कार्यक्रममा अन्य बाहेक सिडीको अध्यक्ष श्री जनक गुरुङ, पश्चिम जिल्लाका निम्ति मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव श्री मधुसूदन शर्मा, कृषि विभागका सचिव श्री रिन्जिङ सी भोटिया र पशुपालन विभागका सचिव डाक्टर साङ्गे भोटियाको उपस्थिति रहेको थियो। आदिम जनजाति कल्याण बोर्ड सामाजिक न्याय सिक्किम सरकारको संयुक्त समन्वयमा हिजो नाम्ची नगर परिषदको सम्मेलन कक्षमा अल्पसंख्यक मामिला मन्त्रालयको पहलमाथि एक विशेष कार्यशाला सम्पन्न भयो। विभागका अतिरिक्त निर्देशक श्री केएल लेप्चाले आफ्नो सम्बोधनमा प्रधानमन्त्री जनविकास कार्यक्रम पीएमजेभीके का विभिन्न योजनाबारे प्रकाश पार्नुभयो, जस अन्तर्गत 80% संसाधन शिक्षा, स्वास्थ्य र कौशलसित सम्बन्धित परियोजनाका लागि प्रयोग गर्न सकिनेछ। उहाँले समाजार्थिक पूर्वाधार स्थापित गरेर आधारभूत सुविधा उपलब्ध गरेर अनि अल्पसंख्यक समुदायको समग्र विकास सुनिश्चित गरेर अल्पसंख्यक केन्द्रित खण्डको विकास गर्न सकिने पनि जानकारी दिनुभयो। उहाँले विभिन्न अल्पसंख्यक छात्रवृत्ति योजनाको बारेमा पनि प्रकाश पार्नुभयो।
श्री ग्याल्छेन वाङदी लेप्चाले तकनिकी मुद्दा तथा राष्ट्रिय छात्रवृत्ति पोर्टल वेबसाइट www.socialwelfarescholarship.sikkim.gov.in को माध्यमबाट यस अन्तर्गतका विभिन्न छात्रवृत्ति योजनाबारे अवगत गराउनुभयो। श्री लेप्चाले यो लाभका निम्ति फारम बुझाउने अन्तिम मिति 30 नोभेम्बरसम्म रहेको, जसलाई सप्ताह दिनसम्म बढाउन सकिने पनि जानकारी गराउनुभयो। यस अवसरमा कौशल विकास अनुसन्धानकर्ता श्री जगन्नाथ शर्माले केन्द्र सरकारद्वारा पहल गरिएका विभिन्न कौशल विकास योजनाको बारेमा जानकारी दिनुभयो। यो कार्यक्रम हिजो राभाङला खण्ड प्रशासनिक केन्द्रमा पनि सम्पन्न भयो। आदिम जनजाति कल्याण बोर्ड अध्यक्ष श्री छेवाङ नर्बु लेप्चाको विशेष उपस्थिति रहेको कार्यक्रममा विभागीय अधिकारी एवं कर्मचारी तथा अन्य सामेल थिए। अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।